चिनिया वस्तुमा कर वृद्धि र चीनमा हुने निर्यातमा प्रतिबन्ध लगाएको अमेरिकालाई चीनले पनि जस्तालाई त्यस्तैको शैलीमा कारवाही गरेको छ। चीनले दुर्लभ र बहुपयोगी खनिज तथा धातुहरू अमेरिका पठाउन रोक लगाएको छ। चीनले केही खनिज र धातुहरू अमेरिका निर्यातमा प्रतिबन्ध लगाएको हो, जसमा ग्यालिलियम, जर्मेनियम र एन्टिमनी लगायत छन्। यी धातु तथा खनिजहरू बहुउपयोगी मानिन्छन्। सेमिकन्डक्टर उत्पादनसँगै थुप्रै सैन्य तथा प्रौद्योगिकी सम्बन्धी कामहरूमा यिनको उपयोग गर्न सकिन्छ। अमेरिकाले यसअघि नै चीनमा हुने निर्यातमा प्रतिबन्ध लगाएपछि नै चीनले पनि यस्तो कदम चालेको हो। विशेष गरी चीनले ती धातु तथा खनिजमा प्रतिबन्ध लगाएर जवाफ दिएको बताइन्छ र यही नै दुई देश बीचको प्रतिस्पर्धाको नयाँ उदाहरण हो। हालको प्रतिस्पर्धा प्रमुख रूपमा व्यापार, सैन्य, प्रौद्योगिकी उत्पादन र आर्टिफिसियल इन्टेलिजेन्सको विकासमा केन्द्रित रहेको पनि बताइएको छ। चीन र अमेरिका दुवै पक्षले हाल कठोरता र रक्षात्मकता देखाउँदै आएका छन्, तर यी दुई देशका लागि यस्तो कदम कुनै नयाँ भने होइन। चीनमा व्यापक रूपमा के धारणा छ भने अमेरिकाले चीनको विकासमा अवरोध गरिरहेको छ, जबकि अमेरिकाले भने चीनलाई राष्ट्रिय सुरक्षाको मुद्दामा खास क्षेत्रमा प्रभुत्व हासिल गर्न रोकिरहेको छ। चीनको वाणिज्य मन्त्रालयले भने यसरी खनिज निर्यातमा नियन्त्रण गर्नुलाई आफ्नो राष्ट्रिय सुरक्षा जोगाउने उद्देश्यको रूपमा जनाएको छ। तर्फ चीनको सेमिकन्डक्टर उद्योग विरुद्ध अमेरिकाको अभियान पनि निरन्तर जारी रहेको छ। यस्तै अमेरिकाले हालै प्रतिबन्धको तेस्रो सूची पनि जारी गरिसकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकाल सकिनुभन्दा एक महिना पहिले नै 140 कम्पनीमाथि निर्यात नियन्त्रणको योजना ल्याएका छन्। यसमा नोरा, पोयोटेक, एसियाम रिसर्च र सिक्यारियर जस्ता चिप उद्योग कम्पनीहरू रहेका छन्। अमेरिकी वाणिज्य सचिव जिना रोयमोन्डोका अनुसार यो अमेरिकाद्वारा लागू गरिएको अहिलेसम्मको सबैभन्दा बलियो नियन्त्रण योजना हो, जुन चीनको सबैभन्दा आधुनिक चिप्स बनाउने क्षमता कम गर्नका लागि बनाइएको थियो र चीनले सेनालाई आधुनिक बनाउनका लागि यसको प्रयोग गरिरहेको बताइएको छ। चीनको प्रतिक्रिया भने खनिज र धातुहरूको निर्यात प्रतिबन्धमा मात्रै सीमित छैन। यससँगै चीनका चार मुख्य औद्योगिक संगठनहरूले अमेरिकी चिप खरिदमा कमी गर्ने भन्दै आफ्ना सदस्यहरूलाई जानकारी दिएका छन्। यी संगठनले सेमिकन्डक्टर, इन्टरनेट, कार र सञ्चार क्षेत्र समेटेका छन्। सेमिकन्डक्टर क्षेत्रको संगठनले त अमेरिकी चिप उत्पादन अब सुरक्षित र भरोसायुक्त नहुने पनि दावी गरेको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदले भने चीनको यो नयाँ कदमको आंकलन गरिरहेको जनाएको छ। अधिकारीहरूले अन्य देशहरूसँग सहयोग बढाउने महत्वको रेखाङ्कन गरिरहेका छन्, जसले जसरी आपूर्ति श्रृङ्खलाहरूमाथि खतरा कम गर्दै चीन बाहेकका विविधता खोजी गरेको छ। चीनले ग्यालिलियम र जर्मेनियमलाई अमेरिका निर्यातमा हालै प्रतिबन्ध लगाएको हो, तर यसको निर्यातमा प्रतिबन्ध 2023मा पनि लगाइएको थियो, जबकि यी ग्यालियम उच्च गुणस्तरीय सेमिकन्डक्टर, सोलर प्यानल र रडार उपकरणहरूमा उपयोगी मानिन्छन्। यस्तै जर्मेनियमको प्रयोग फाइबर अप्टिकल्स र सेटेलाइटमा हुने गर्दछ। अमेरिका स्थित थिङ्क ट्याङ्क रणनीतिक र अन्तर्राष्ट्रिय अध्ययन केन्द्रले भनेको छ, ग्यालियम आधारित सेमिकन्डक्टर अमेरिकाको रक्षा उद्योगका लागि जरुरी छ। विशेष गरी भविष्यमा मिसाइल डिफेन्स र रडार सिस्टमका लागि यो उपयोगी हुन्छ। साथै इलेक्ट्रोनिक युद्ध र सञ्चार उपकरणका लागि पनि। सरकारी एजेन्सी युएस जियोलोजिकल सर्वेका अनुसार 2023मा कच्चा ग्यालियमको विश्वव्यापी आपूर्तिको 98% हिस्सा चीनले उत्पादन गर्छ। जर्मेनियम उत्खनन र उत्पादनको तथ्याङ्क हाल उपलब्ध छैन, तर यसमा पनि चीनले अधिकांश विश्वव्यापी आपूर्ति नियन्त्रण गरिरहेको छ। अमेरिकाले पछिल्ला दिनमा चीनबाट खनिज आयात गर्छ। यससँगै क्यानाडा, जर्मनी र जापानमा पनि व्यापार गरिरहेको छ, जबकि पछिल्लो वर्ष चीनको प्रतिबन्ध सुरु भएपछि विश्व बजारमा यसको मूल्य अत्याधिक रूपमा बढिरहेको छ। नोभेम्बर 2024मा युएस जियोलोजिकल सर्वेले के भनेको थियो भने यदि चीनले ग्यालिलियम र जर्मेनियम निर्यातमा प्रतिबन्ध लगायो भने अमेरिकाको जीडीपीमा 3 अर्ब 40 करोड डलरले कमी हुन सक्छ। यद्यपि चीनको प्रभुत्वले मात्रै अमेरिकालाई असर पार्न भने नसक्ने विज्ञहरू बताउँछन्। अर्थात् यसका बावजुद पनि अमेरिकासँग अन्य विकल्प रहेको उनीहरूको भनाइरहेको छ। यसका लागि अमेरिकासँग रहेका विकल्प मध्ये एउटा हो अन्य उत्पादन पनि छन् र अर्को गैर चिनिया उत्पादन बढाउने सम्भावना रहन्छ। ग्यालियम मुख्य रूपमा बोक्साइटको प्रोसेसिङको क्रममा बाई प्रडक्टका रूपमा लिइन्छ, जुन आल्मुनियमको प्राथमिक स्रोत हो। साथै ग्यालियम उत्पादन गर्न अमेरिकाका लागि ज्यादै खर्चिलो हुने बताइन्छ, तर असम्भव भने रहेको छैन। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु हुनुभन्दा एक महिना अघि नै चीनले अमेरिका विरुद्ध उठाएको यस्तो कदमलाई लिएर धेरै चर्चा भइरहेको छ। विशेष गरी यो प्रतिबन्धले चीनलाई के लाभ हुँदैछ, अर्थात् यसबाट चीनले के लाभ लिन खोजिरहेको छ भनेर पनि धेरैले चासो राखिरहेका छन्। ट्रम्पले भने चिनिया वस्तुमा भारी मात्रामा भन्सार शुल्क लगाउने बताउँदै आएका छन्। उनले आफ्नो पहिलो कार्यकालमा पनि चीनसँग व्यापार युद्धको सुरुवात गरेका थिए। रिडका अनुसार यो कुनै एक राष्ट्रपतिको मात्रै सवाल वा निर्णयको कुरा नभएर दीर्घकालीन र व्यापक रूपमा नै प्रभाव पार्न सक्ने देखिन्छ।